नमस्ते युट्युब परिवार, आज हामी नेपालको पूर्वमा लुकेको मनमोहक ठाउँ विराटनगरको रङ्गीन सहरमा डुब्न जाँदैछौँ। विराटनगर एउटा सहर मात्र होइन, उद्यमशीलताको पावर हाउस भएको ठाउँ पनि हो। व्यापार सबै कुरा सहरको चहल पहलदेखि फस्टाउँदै गएको कृषि र विभिन्न उद्योगहरूसम्म विराटनगर नै हो जहाँ जादु हुन्छ। तर पर्खनुहोस्, यहाँ व्यापार मात्र होइन, विभिन्न जात जातको धागो एकसाथ बुनेको सांस्कृतिक केन्द्र पनि हो। र यदि तपाईँ ज्ञानको खोजीमा हुनुहुन्छ भने विराटनगर तपाईँको लागि प्रमुख शैक्षिक संस्था र स्वास्थ्य सेवा सुविधा भएको छ। त्यसो भए आउनुहोस्, हामी विराटनगरको मनमोहक कथा पत्ता लगाउन सँगै निस्कौँ, जहाँ आधुनिक, जहाँ परम्परा भेटिन्छ, जहाँ सपनाहरू हुर्किन्छन् र जहाँ नेपालको धड्कन मुटु महसुस हुन्छ। लाइक बटन क्लिक गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि हामी सँगै खोजको यात्रामा लाग्न सकौँ। विराटनगरको औद्योगिक बल अपरिवर्तनीय छ, यसको आर्थिक परिदृश्य बनाउँछ। नेपालको उद्योग धन्दाको शक्तिशाली केन्द्रका रूपमा यहाँका कपडा मिल, जुट कारखाना र अन्य उद्योगको योगदान महत्त्वपूर्ण छ। सांस्कृतिक मिसावट नभएको सहर विराटनगर हुनै सक्दैन। यहाँका बासिन्दाहरू विभिन्न जात जातिमा आबद्ध छन् र मेलमिलापपूर्ण जीवन बिताइरहेका छन्, जुन नेपालको परम्परा, भाषा र रीतिरिवाजको महत्त्वपूर्ण परिपूरक हो। सहरी जीवनको बीचमा विराटनगर प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। कोशी टप्पु वन्यजन्तु अभयारण्य पक्षी पर्यवेक्षक र प्रकृति प्रेमीहरूको लागि एक अद्वितीय गन्तव्य हो। विविध वन्यजन्तुहरूको घर विराटनगर भ्रमणका क्रममा ऐतिहासिक महत्त्वको अनुभूति हुन्छ। नगरीको लडाईँलाई जनताले लोकतान्त्रिक आन्दोलनको सुरुवात गर्ने ठाउँका रूपमा सम्झने गरेका छन्, जसलाई स्मारक र स्मारकहरूद्वारा स्मरण गरिएको छ। सेलरोटी र गुन्द्रुक जस्ता परम्परागत स्वादको मजा लिँदै विराटनगरको खानामा रमाउनुहोस्। सहरको खाना दृश्यले यसको सांस्कृतिक सम्पदा स्थापित गरेको छ। शिक्षा संरचनाको कुरा गर्दा शिक्षामा विराटनगरको महत्त्वपूर्ण अपार छ। प्रतिष्ठित संस्थाहरूले देशभरका विद्यार्थीहरूलाई आकर्षित गर्छन्। विराट विज्ञान क्याम्पस र कोशी कलेज शिक्षा र विकासका आधार स्तम्भका रूपमा उभिएका छन्। चाडपर्वहरूको कुरा गर्दा विराटनगर हरेक दिन चाडपर्वले जीवन्त हुन्छ। दसैँ तिहार, माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरूले विराटनगरको एकतामा आकर्षण देखाएको छ। भारतीय सिमाना नजिकै रहेको विराटनगर व्यापार तथा वाणिज्य महत्त्वपूर्ण केन्द्र हो। यसको सडक र हवाई मार्गहरूले प्रतीकात्मक रूपमा यसलाई क्षेत्रको प्रवेशद्वारको रूपमा बढावा दिन्छ। विराटनगरको वास्तुकलाले अचम्मको अपडेट मार्फत इतिहासका कथाहरू बताउँछ। शिवज्योति सप्तकोशी मन्दिर र बर्जु टावर यसको विगत र वर्तमानको वास्तविक सत्यको रूपमा खडा छन्। सहरको उद्यमशीलता उद्योग धन्दा बाहिर फैलिएको छ। स्थानीय बजारमा पनि व्यावसायिक दक्षता र आधुनिक व्यावसायिक प्रयासको जनताले प्रशंसा गरेका छन्। पशुपति निर्माण सेवा एक लोकप्रिय बजार सहरको उद्यमशीलताको लागि प्रेरणा हो। विराटनगर धार्मिक सद्भावनाको नमुना हो, जहाँ मन्दिर, मस्जिद र गिर्जाघर शान्तिपूर्ण रूपमा सहअस्तित्वमा छन्। गढीमाई मन्दिर र ईदगाह मस्जिद अनि क्याथोलिक चर्चले सहरको विविधता झल्काउँछ। विराटनगरमा कला संस्कृति फस्टाएको छ। कला प्रदर्शनीदेखि साङ्गीतिक प्रदर्शनहरूसम्म सहरले सांस्कृतिक सङ्गमको रूपमा आफ्नो भूमिकालाई समर्थन गर्दछ, परम्परागत र समकालीन कलाको अभिव्यक्तिलाई प्रोत्साहित गर्दै। कोशी नदी बग्ने कोशी ब्यारेजमा शान्ति खोज्नुहोस्। रमणीय हरियाली दृश्यहरूको बीचमा यो आराम गर्न र प्रकृतिसँग मिलेर समय बिताउनको लागि एक आदर्श स्थान हो। विराटनगरको बदलिदो क्षितिजको प्रमाण यसले आधुनिक वास्तुकला र ऐतिहासिक भवनहरूको मिश्रण देखाउँछ। सहरको परिवर्तनशील अनुहारको यसले परम्परागत लोकाचारलाई सम्मान गर्दै प्रगतिलाई अँगालेको छ। क्रान्तिकारी उदयबाट विराटनगर स्थिरता र प्रगतिका साथ उदय भएको छ। सहरको यात्रा एक प्रेरणादायी अन्तर्वार्ता हो, चुनौतीहरू पार गरेर यसको विकास गर्ने क्षमताको। क्रान्तिकारी उदयसँगै विराटनगर अटल र प्रगतिशील बनेको छ। सहरको भ्रमणले एक प्रेरणादायी अन्तर्वार्ताको रूपमा कार्य गर्दछ, चुनौतीहरू पार गरेर यसको विकास गर्ने क्षमताको साक्षी दिन्छ। व्यापार, संस्कृति र प्रगतिको जालमा बुनेको विराटनगर त्योभन्दा बढी छ। नेपालको विविधताको अद्वितीय स्थापना यसले अन्वेषक, सपना देख्ने र प्रामाणिकता खोज्नेहरूलाई स्वागत गर्दछ। त्यसो भए तपाईँ एक ऐतिहासिक अनुसन्धानकर्ता, एक सांस्कृतिक जानकार वा नयाँ अनुभवको खोजीकर्ता हुनुहुन्छ, विराटनगरले तपाईँलाई परम्परा र आधुनिकतालाई जादुसँग मिसाउने यात्रामा लैजाने बाचा गर्दछ।
साथीहरू, म एकदमै नयाँ युट्युबर हो, मलाई धेरै कुरा थाहा छैन।
यो भिडियोमा पनि धेरै गल्तीहरू भएको छन्। कृपया मलाई सपोर्ट गरिदिनुहोस् ताकि म आगामी दिनहरूमा आफ्नो गल्तीहरू सुधार्दै जाउँ। र यहाँसम्म तपाईँहरूले सुनि नै रहनु भएको छ, हेरि नै रहनु भएको छ भने तपाईँहरूलाई अलिकति पनि ठिक लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, म ताकि आगामी दिनहरूमा अझै पनि भिडियो बनाउने प्रेरणा मिलोस्।